गजेन्द्र बहादुर महत, समय 6 मिनेट। यसपछि माननीय श्री राजबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, यहाँ अलिअलि अब यो प्रतिपक्षको जो पनि चलिरहेको छ र हाम्रो पनि फेरि सत्ता पक्षसँगै हाम्रो त्यति उ त छैन, सहमत छैन। तर पनि म के भन्छु भने हाम्रो सत्ता पक्षका मान्यज्यूहरूलाई यो अलि हामी सत्ता पक्षका मान्यहरू अलि संयमित हुनै पर्दो रहेछ। किनभने यो अकालमा ज्यान गएको सरकार, के यो अकालमा ज्यान गएको भनेको ऊ हुँदै प्राण हुँदै गएको जुन प्रतिपक्षको सरकारको आत्मा भट्किराखेको हुन्छ क्या, त्यो भट्किराखेको हुन्छ, त्यसले तर्साइराख्छ क्या हामीलाई। किनभने अब 5 वर्ष नकाटिने बिचैमा जानु पर्यो। हुन त हाम्रा कारणले गया त होइन, आफ्नै कारणले गया हो। हाम्रोतिर के भई चाउरिस मरिच आफ्नै तेजले भन्छन् नि, आफ्नै तेजले मरिच चाउरिन्छ के हो। त्यस्तै आफ्नै कारणले अकालमा ज्यान गया हो प्रतिपक्षको सरकारको, हाम्रो कारणले त होइन। तर पनि यो अब यसको आत्माको चिर शान्तिको कामना गर्दछु, किनभने अकालमा गएको छ नि ज्यान, 5 वर्ष नकाटी बिचैमा गयो। त्यसो भए म पहिलो कुरा यो राख्न चाहन्छु। र अर्को कुरा के भने यहाँ अब जहाँसम्म मन्त्रालयको कुरा छ, सम्बन्धित मन्त्रालय, यसो हेर्दा यो सहरी विकास मन्त्रालयतिर जाउँ। यो सहरी विकास मन्त्रालय कस्तो लाग्छ भने उति बेला 48 सालपछि गाउँ विकास समिति भन्ने थियो क्या, गाउँ विकास समिति, अहिले गाउँपालिका भयो। गाउँ विकास समिति हुने बेला यो सहरी विकास समिति थियो क्या, सहरी विकास मन्त्रालय, माथि सहरी विकास मन्त्रालय, तल गाउँ विकास समिति थियो। अहिले पनि त्यही छ, यसको मानसिकता पनि त्यही छ, यसको काम गराइ पनि त्यही छ है। त्यसो भए हुनाले यसको नाम अलिक फेर्नुपर्ने होला। फेर्नु त के भने अब यसो हेर्दा कस्तो देखिन्छ भने यो मन्त्रालयको बजेट समाजवाद उन्मुख भन्दा पनि नेता र मन्त्री उन्मुख छ। हेर्नुहोस्, यो मैले हेरेँ, हाम्रो कहाँ बिराएर 5-6 वटा योजना गएर रहेछ, त्यो पनि त्यो कर्मचारीहरूको कारणले गया हो कि कहीँ कमिसनको कारणले गया हो कि त्यस्तो लाग्छ। मन्त्रीहरूको सेटिङमा यो सहरी विकास उको मन्त्रीहरूको सेटिङमा भनेको छ, हेर्नु होला, मैले हेरिहालेँ, सबै मन्त्रीहरूको सेटिङमा त्यो योजना भनेको छ। हेर्नुहोस्, यसो हेर्दा कस्तो पनि देखिन्छ भने यो मन्त्रीको आयु अनुसारको योजना बने जस्तो पनि देख्छु कि म। यसो हेर्दा आकार मन्त्रीको आयु अनुसार बने जस्तो, अब मलाई यस्तो यस्तो कस्तो न कस्तो आकारको देख्छु यो। त्यसो भए हुनाले आत्मा भट्किएला फेरि अलि त्यो यस्तो भए हुनाले अब यो मन्त्री चाहिँ यहाँ हुनुहुन्न, यो असाध्यै यो ऊ छ हेर्नुहोस्, असाध्यै हामीलाई यो हेपेरै बनाए बजेट योजना छ। हेर्नुहोस्, कहाँबाट कर्मचारीले कमिसन खुवाएर हो कि तल कसै कमिसन खुवाएर 4, 5, 6वटा छिराएको छ, अरू त मन्त्रीको उमा त गर्नै नसकिने र गएका छन्। त्यो मैले त गर्नै सकिनँ। हेर्नुहोस्, मन्त्रीको उमा हेरेँ, जो जो पावरफुल मन्त्री छन् उनको गर्नै नसकिने योजना गएको छ। अब मन्त्रीजी यहाँ हुनुहुन्न है, यो कुरा राखेँ। अब जहाँसम्म स्वास्थ्य मन्त्रालय, अब स्वास्थ्य मन्त्रालयले मैले के भन्नु छैन। अब स्वास्थ्य मन्त्रालयलाई के भन्नु छ भने मेरो यो बिरामीहरूलाई, सरकारी हस्पिटल बिरामीहरूलाई निःशुल्क खाना खुवाउनु पर्यो। हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20 लाख पठाउनु भएको रहेछ, 20 लाखले बिरामीले खाना पाउँदैनन्, अहिले पनि खर्च गर्न सकिरहेका छैनन्, खर्च पनि गर्दैनन्, कसैले पुग्दैन, त्यसो खाना अनिवार्य निःशुल्क खुवाउनु पर्यो एउटा कुरा। अर्को कुरा के गर्नु पर्यो भने यो श्रावण 1 गतेबाटै कर्मचारीले तलब खाना हुने, श्रावण 1 गतेबाटै मृगौला रोगीले पनि प्रत्यारोपण गर्न पाउनु पर्यो, श्रावण 1 गतेबाटै उनीहरूले सहयोग स्वरूप 5000 रुपियाँ पाउनु पर्यो, ए 1 गतेबाटै पाउनु पर्यो, जहाँबाट जो बिरामी भए पनि 1 गतेबाट पाउनु पर्यो। होइन कर्मचारी आफू खाइहाल्ने, तपाईँ हामी खाइहाल्ने, बिरामीले नपाउने भन्ने हुँदैन। यो मन्त्रीज्यू, यो जाँदा जाँदै होस् अथवा रहँदा होस्, यो गरेरै जानु होला। यो मैले यो राखेँ। अब अर्को कुरा पिछडिएको दुर्गम क्षेत्रका बिरामीको बारेमा, अब तपाईँहरूको वरिपरि त जुन हस्पिटल गयो भने भयो, रोजी छानी मेडिसिटी जानुहुन्छ कि ग्रिनल्यान्ड जानुहुन्छ, वीर हस्पिटल जानुहुन्छ, टिचिङ जानु, पाटन जानु, हामीलाई कहाँ छ? एउटा बिरामी मुगुबाट जुम्ला आउनलाई 25,000 30,000 रुपियाँ भाडा बेहोर्नुपर्छ। जुम्लाबाट काठमाडौँ आउनलाई अस्ति एउटा सामान्य बिरामी कलेजोमा जुगा परिरहेको रहेछ, उसलाई तुरन्त रिफर गरिदियो जुम्लाबाट यहाँ।
उसले 40-50 हजार रुपियाँ खर्च गरेर काठमाडौँ आउनु पर्यो। कसले बेहोर्ने भने त्यो भाडाको तपाईँहरूलाई पो यहाँ वीर हस्पिटल नजिकै रोजै छानी हस्पिटल छन् तपाईँहरूका। हामीले कहाँ जाने, हामी कति रुपियाँ कहाँबाट बेहोर्ने, कसरी बेहोर्ने, कसले घर खेत किन्दैन। हेर्नुहोस्, तपाईँ काठमाडौँको जग्गा भइदिए भए यहाँ आँखा कान चिम्लेर किन्थे, हाम्रो पिछटीको क्षेत्रको जग्गा कोही किन्न पनि किन्दैनन्, कसले किनिदिने? कहाँबाट आउने भने मान्छे कहाँबाट यहाँ आउने, काठमाडौँ दर्शन गर्न कहाँबाट आउने? त्यसो भए हुनाले यो हुन त अब यो नीति त कार्यक्रम गइहाल्यो, बजेट बनिहाल्यो, तर अहिले सुनाउँदा अब भोलिसम्म तपाईँहरूको दिमागमा कहीँ आउँछ कि दुर्गम क्षेत्रका मान्छेहरूलाई कहीँ न कहीँ नभए 50% होस् अथवा 25% होस् बिरामीले भाडा पाउनु पर्यो, यो कुरा मैले राखेँ। अब अर्को कुरा राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोग त अब सचिवालय भनेको छ, यो योजना आयोगसँग त मैले सरकार राखेको थिइनँ, योभन्दा अघिल्लो योजना आयोग थियो, त्यो खालि कमिसन माग्ने मात्रै, त्यो जुन कमिसन मात्रै माग्ने भने त्यो कस्तो त्यो गाउँपालिकामा जाने बजेटमा 5 लाख दियो भने 5 करोड पठाउने, 1 लाख दियो भने 1 करोड पठाउने, यति यति कस्तो बाबा यस्तो मतलब दयनीय अवस्था छ कि राष्ट्रिय योजना आयोगको उस्तै छ। यहाँको कर्मचारी त्यो सचिवको सुनिहाल्नु भने सिंहदरबारको सचिवको हिजो आज उमा आइरहेको छ। यति भ्रष्ट भइसके मान्छे, यति भ्रष्ट भइसके, अब के छ? अब प्रधानमन्त्रीज्यू त हुनुहुन्न, अब प्रधानमन्त्रीज्यूलाई अब हामीले के भन्नु छ र? प्रधानमन्त्रीको मन्त्रीपरिषद कार्यालय अब उहाँका मन्त्री नै अब उहाँलाई सहयोग गर्नुको सट्टा कस्ता छन् भने साँडे जस्ता छन् हेर्नुहोस् है। अब अलिकति चलाउनु खोज्यो यसो सिङ गरिदिन्छ, अलिकति चलाउनु खोज्यो यसो सिङ गर्छन् हेर्नुहोस्। अब प्रधानमन्त्रीलाई गाह्रै होला, अब प्रधानमन्त्रीलाई के भनौँ र?
माननीयज्यू, समय सकियो।
हस्, धन्यवाद।